म त गाउँकै केटीसँग बिहे गर्छु भन्छ। त्यही भएर म त तेरो छोरीको हात माग्न आएकी।
तर म अहिले बिहे गर्दिनँ। पढाइसक्नु मेरो सपना हो। म आफ्नो खुट्टामा उभिएपछि मात्रै कसैको हात समात्छु।
कै पनि यसको बाहिर नाठो हुनुपर्छ।
अलक्षिण नबोल।
आफ्नै घरमा हुँदा त सपना पुरा गर्न सकेकी छैन, झन् बिहे गरेर अर्काको घर गएपछि छोरी मान्छेको हालत के हुन्छ मलाई राम्रोसँग थाहा छ।
हेर्दा राम्रै छु, पढेको छु, हामी गाउँको धनी मान्छे नै हो, त्यही पनि मलाई पत्याइन।
त्यसलाई जसरी सम्झाएर भए पनि यो बिहे त गर्नै पर्छ। यति राम्रो घरको केटा फेरि पाइँदैन।
के भयो फेरि?
गाह्रो।
नजानेको काममा हात हालेपछि गाह्रो त हुन्छ त।
मलाई होइन, तिमीलाई गाह्रो भएको छ। होइन, गाउँको मान्छेले कसरी यत्रो भारी बोक्छन् हौ?
ओइ बाबु, के भयो तँलाई?
फलाम पनि आगोको रातमा जलेर कति चोट सहेर चाहेको जस्तो आकार बन्छ। म पनि जस्तो सुकै दुःख कष्ट चोट सहेर भए पनि आफ्नो इच्छा सपना पुरा गरेरै छोड्छु। भात दिनु न।
पर्दैन दिनु। जबसम्म तैँले बिहे गर्दैनस् नि तबसम्म यो घरको एक दाना अन्न पनि खान पाउँदैनस्।
बरु भोकै बस्छु तर बिहे गर्दिन।
अबदेखि मन्जरी कलेज आउँदिन भनेर सबै साथीहरूले कुरा काटिरहेका थिए।
म तेल ल्याएर मालिस गरिदिन्छु अनि अलिक सन्चो हुन्छ।
ढाडभन्दा पनि मन दुखेको छ आमा। मन्जरीले बिहे गर्न मान्दै मानेन।
म तिमीलाई धेरै माया गर्छु, प्लिज गीता मसँग बिहे गर न।
तपाईँको घरमा बिहे गरेर जानुभन्दा त बरु जिउँदै शरीरमा पेट्रोल खनाएर आगो लगाएर जलाएर मर्नु बेस हुन्छ।
म हुँदा हुँदा गीतालाई मन परेन कुन चाहिँ जाँठा रहेछ।
राम्रो घरबाट बिहेको कुरा आउँदाखेरि बिहे गर्दिनँ भन्ने छोरीलाई के नरिसाएर पूजा गर्नुपर्ने?
अङ्कित बाबुको बानी व्यवहारमा खोट लाउने कुनै पनि ठाउँ छैन।
लगायो भने नि।
यदि तैँले अङ्कित बाबुमा एउटा मात्रै खोट भेटाइस् भने मै बिहे नगर भन्छु। म तँलाई 10 दिन समय दिन्छु। यदि तैँले खोट लाउन सकिनस् भने अङ्कित बाबुसँग बिहे गर्नुपर्छ, हुन्छ?
हुन्छ। सर्वगुण भएको मान्छे अहिलेसम्म कोही पनि जन्मेको छैन।
धेरै बोलेर नबस। अब तँसँग 10 दिन मात्र बाँकी छ। 10 दिनभित्रमा अङ्कित बाबुमा एउटा मात्रै खोट भेटिएन भने तँ यो घरबाट बिहे गरेर जानुपर्छ। अहिलेबाट तेरो समय सुरु भयो।
जाब एउटा खोट निकाल्न मेरो लागि त 10 दिन धेरै भयो आमा।
हेरौँला, जा भित्र। चामल सकिएको छ, मकै ठिक पारेर राखेकी छु, ठुली फुपूकोमा गएर पिसेर लिएर आइज।
आमा, त्यही जानु पर्छ र जान्न म त।
कस्तो जान्ने भएर बोल्छस्? भरे बेलुका ढिँडो खानलाई पिठो छैन र खुरुक्क जा भनेपछि जा न। कौन सुन्दिनस्?
आजकल यसको थुतुनो अलिक बढ्दै चल्न थालेको छ। ए बुढी, साह्रै प्यास लाग्यो, एक अङ्खरा पानी लिएर आइज।
बा, म भोलिदेखि कलेज जान्छु नि। कलेज नगएको कति भइसक्यो।
त्यस्तो राम्रो घरको केटाको बिहेको कुरा आउँदाखेरि हामीले बिहे गर भन्दा माने थिइस् र अहिले तेरो कुरा हामीले मान्नु? खुर्क जा। बिहा गर्ने उमेरमा पढ्नु पर्ने, छोरीको जातलाई पढाएर के गर्ने? भोलि गएर घरको काम नगरिकन सुख पाउने होइन।
जागिर खाएर ठुलो मान्छे हुने सपना देख्छ मूर्ख केटी।
गीता दिदी, रोशन दाइले दिनुभएको लिनु।
गीता, म तिमीलाई माया गर्दिनँ, म अरू कसैलाई माया गर्छु। यो कुरा तिम्रो अगाडि भन्न नसकेकोले चिठी मार्फत भनेको हो। अबदेखि मलाई भेट्न र बोल्न नआउनु, फेरि मेरी उनी रिसाउँछिन्। म ऊ रोएको हेर्न सक्दिनँ। तिम्रो कारण मेरो माया नछुटोस्। सरी, रोशन।
कति सजिलो छ है माया गर्दिन भन्नलाई। माया गर्ने बेलामा एकअर्कालाई कहिले पनि साथ छोड्दैनौँ भनेर भगवान्लाई छोएर कसम खाएका थियौँ। तिमीलाई त मैले मेरो जिन्दगी सम्झेको थिएँ, तर तिमीले मेरो जिन्दगीसँग ठुलो खेल खेल्यौ। तिमीसँग मैले कति सपनाहरू कोरेको थिएँ, तर जब एउटा चिठीको कारण मेरो सबै सपनाहरू च्यातियो। मेरो माया त्यति कमजोर थियो र रोशन? भन न रोशन, मेरो माया त्यति कमजोर थियो? भन न, भन न रोशन, भन, मेरो माया त्यति कमजोर थियो?
मेरो गीतालाई म बाहेक अरू कसैलाई माया गर्ने अधिकार छैन। नरो गीता, म रोशनभन्दा 100 गुणा राम्रो छु भन्ने कुरा साबित गरेर तिमीलाई देखाउँछु। कसैले तिमीलाई पाउने आश गर्यो भने म त्यसको सास खोस्ने मान्छे बन्छु, किनकि मेरो मायासँग खेल्ने अधिकार कसैसँग छैन। रोशनलाई त ठिक पारे, अब मन्जरीलाई ठिक पार्नु छ। त्यो कुकुर्नी आज मेरो हातबाट मर्छ।
मन्जरी,
ए काकी पो
टाढै जान लाग्यो कि?
ठुली फुपूकोमा मकै पिस्न जान लागि कि? काकी, पानी लिन तपाईँ आफै आउनु भएको रहेछ, घरमा भाउजू हुनुहुन्न र?
घरमै छ, सबैजना आफ्नो काममा व्यस्त छन्।
त्यस्तो के काम गर्नुहुन्छ र भाउजूले? यस्तो बुढी मान्छेलाई पानी लिन पठाउनु पर्ने।
खोइ आजकलको केटीहरू के भएको हो, बरु पानी नै खाँदिनँ, गाग्री बोक्नु सक्दिनँ भन्छन्। काम गर्ने बेला भयो कि टिकटक लाइभमा बस्ने बेला भयो भन्छ। बुहारी त दिनभरि मोबाइलमै झुन्डेर बस्छ। खोइ के जमाना आयो आयो। हाम्रो जमानामा त सासूलाई शिर उठाएर बोल्नै सक्दैन थियौँ, अहिले ठ्याक्कै त्यसको उल्टो भएको छ।
अनि दाइलाई केही भन्नु भएन?
भनेर के काम छैन, त्यसको बुढीको त कुरै गर्नुहुन्न। मैले के बोल्नै हुँदैन, के बोल्यो कि आमा तपाईँ चुप लाग्नुहोस् नत्र घर झगडा हुन्छ भनेर मलाई थर्काउँछ। म बोल्दा घर बिग्रिन्छ अरे। अब नबोली बसे मेरो मनभित्र आगो बल्छ। गल्ती भएको ठाउँमा बोल्दा पनि रिसाउँछ। चुप लाएर खानु, चुप लाएर बस्नु, अरू के चाहिएको छ भनेर मलाई गाली गर्छ। आफ्नै घरमा पनि परै जस्तै भएर बाँच्ने दिन आयो मन्जरी। छोराको बिहेपछि सुखले बुढेसकाल बित्छ भन्ने सोचेको थिएँ, तर आज आफ्नै घरभित्रै मन रोएर बस्नु परेको छ।
खै काकी, के भन्नु म अब, जमाना यस्तै भयो। म उतै जाँदैछु, हिँड्नुहोस्, म लगिदिन्छु गाग्री।
पर्दैन, तैँले आज बोकिदिएर के हुन्छ, भोलि आफै बोक्नुपर्छ। मेरो बानी मात्रै बिग्रिन्छ।
बिग्रिन्छ खुब, हिँड्नुहोस्।
यो पनि कस्तो जिद्दी छ भने नि। तैँले बोकेको मकै म बोकिदिन्छु, तँलाई दुइटै बोक्नु गाह्रो हुन्छ होला।
गाह्रो हुँदैन काकी।
म बोकिहाल्छु नि। तपाईँले मलाई नै बोकेर घरसम्म पुर्याइदे भन्नुहुन्छ भने पनि म तपाईँलाई बोकेर घरसम्म पुर्याउँछु, त्यति बलियो छु के म।
बलियो त भइहाल्छस् नि, घरमा त्यत्रो गाईको दुध दही घिउ मही मजाले खानु पाएको छस्। दुध दही घिउ धेरै नखा, मोटी हुन्छस्। धेरै मोटाइस् भने कुनै केटाले नहेर्ला नि, फेरि बिहे पनि नगर्ला नि, बुढी कन्या भएर घरमै बस्नु पर्ला नि।
म त्यति भाग्यमानी कहाँ छु र काकी? बाहिर हेर्ने नजर र भित्र भोग्ने पीडा फरक हुँदो रहेछ।
होइन मञ्जरी, मेरो घर बिर्सिस् क्या?
ए म त जाऊ काकी। छोड्नु,
नाइ, छोड्दिनँ।
मेरो हात छोडिदिनु न,
नाइ, म त तिमीलाई सात जुनीसम्म पनि छोड्दिनँ।
छोडिदिनु न, छोड्नु न।
नाइ।
तँलाई लाज लाग्दैन आमाको हात मुसारेर अँगालो मार्नलाई? म तेरो बुढी हो र?
मञ्जरी खै त आमा? मैले त मञ्जरीलाई अँगालो मारेको थिएँ त।
यो बाउलाई सको। हे भगवान, यो पागलको उपचार मैले के गरी गर्नु होला?
भगवान्ले भन्दा पनि यो पागलको उपचार मञ्जरीले मात्रै गर्न सक्छ आमा। मलाई जसरी भए पनि मञ्जरी बिहा गराइदिनु।
अब तेरो बेकै कुरा गर्नु भनेर गएको त हो नि, तेरो मायालुले मानिन त के गर्नु? त हतार नगर बाबु। माछालाई कसरी जालमा पार्नुपर्छ भन्ने कुरा मैले सोचिसकेको छु। चाल चल्दाखेरि जाल बुन्न जान्नुपर्छ। तैँले घरमा बसिरह, म बजारतिर गएर के के सामान लिएर आउँछु है।
आमा, त्यो जाल चाहिँ छिट्टो बिछाउनु पर्यो के।
जाल बुन्दा पनि समय लाग्छ, तँ धेरै प्यार प्यार गरेर नकर। ल म गएँ।
ए बुढा, मञ्जरीले बिहे गर्न मानेर बिहेको कुरो पक्का भयो भने?
हाम्रो लागि त राम्रै कुरो हो नि।
पढे लेखेको धनी घरको केटा हो,
दाइजो पनि महँगो महँगो दिनु पर्ला नि।
मलाई त त्यतातिर पो पिर लाग्न थाल्यो, कहाँबाट ल्याउने होला पैसा?
धनी घरको केटो हो भन्दैमा हामी हाम्रो हैसियतभन्दा माथि जान सक्दैनौँ नि। छोरी बाहेक अरू केही दिन सक्दैनौँ भन्ने हो।
तर समाजको कुरा नि बुढा, छोरीलाई के दियो भनेर गाउँलेहरूले कुरा काट्लान् कि भनेर डर पो लाग्छ।
तेरो छोरीलाई दाइजो दिएको ऋण तेरो समाजले तिर्छ? समाजको कुरा गर्छ।
हे भगवान, त्यो अङ्कितको अनुहार हेर्न पनि नपरोस्। फुपू घरमा हुनुहुन्न कि क्या हो?
मञ्जरी, कसलाई खोजेको? म त यहीँ छु।
ठुली फुपू घरमा हुनुहुन्न?
फुपू होइन के, आमा भन न। आमा बजारतिर जानुभएको छ, अघि नै जानुभएको, आउने बेला भइसक्यो।
मकै पिस्न आएकी थिएँ, ठुली फुपू घरमा हुनुहुँदो रहेनछ। म पछि आउँछु।
एकछिनको कुरा त हो, आइहाल्नुहुन्छ नि। किन डरा कि?
घरमा कोही छैन, डर त लागिहाल्छ नि, केही गर्यो भने।
म त्यस्तो केटा होइन जस्तो तिमीले सोच्दैछौ।
तिमी एकछिन बस्दै गर न है, म चिया बनाएर आइहाल्छु। पर्दैन भन्छौ भन्ने मलाई राम्रोसँग थाहा छ कि, एकछिन बस न है। ल
हेर न कति नराम्रो बन्नु परेको। हरेक मान्छेको एउटा न एउटा खराब बानी त हुन्छ हुन्छ। त्यो एउटा मात्र भेटाए भने सधैँको लागि योबाट छुटकारा पाउँथे।
मन्जरी, ओ मन्जरी, साले कुकुरी कहाँ मरेछ बाहिर? यसलाई आज म नमारे छोड्दिनँ। होइन आमा, त्यो मन्जरी कहाँ मऱ्यो भने
होइन, तँलाई के भयो? किन कराएको? किन चाहियो मन्जरी भन त?
भन्नु न आमा, त्यो मन्जरी कहाँ छ?
किन के गरेर त्यसले म अरूलाई जसरी रिसाएर पो आएको छस् त?
हाम्रो घरको नराम्रो कुरा गाउँभरि सुनाउँदै हिँडेर रहेछ। हाम्रो घरै गनाउने बनाइसकेको थियो कुकुरले। हाम्रो घर आउनुभन्दा बरु पेट्रोल खनाएर आगो लाएर मरु बेच्रे। भन्नु न आमा, त्यो कुकुरी कहाँ गयो? म आज त्यसको मुख सुख फुटाइदिन्छु।
ए त्यो घरमा छैन, ठुलो फुपूका मकै पिस्न गएको छ।
त्यसो भए म त्यही गरेर त्यसको मुख फुटाइदिन्छु।
ए पक, त्यो सानो बच्चा होइन, बाहिर पिट्यो भने गाउँलेले झन् हामीलाई नराम्रो भन्छ। घरमा आउँछ, जे गर्छ घरभित्रै गर।
चिया ल्याऊ। के हेरेको यसरी? यसरी हेर्दा मसँग माया बस्ला नि फेरि। मायाले मिठो चिया बनाएको छु, ल्याऊ पिउ।
भो, चाहिएको छैन कसैको माया साया। फसाउन खुब आउँछ है सहरको केटाहरूलाई।
के मैले तिमीलाई जबरजस्ती गरेको छु र?
मिठो कुरा माया देखाएर मन अल्मलाइहाल्नुहुन्छ। सहरको केटाहरूको विश्वास गरेर धेरै केटीहरूले दुःख पाएका छन्।
त्यसैले त म फरक हुन चाहन्छु, फसाएर होइन, आफूलाई बुझाएर नजिक हुन चाहन्छु।
पछि बुझाइ गलत भयो भने अन्तिममा दोष छोरी मान्छेकै भागमा पर्छ।
बाबा कति धेरै सोचे कि डरले मात्रै जिन्दगी चल्दैन मन्जरी, कहिलेकाहीँ त विश्वास पनि गर्नुपर्छ। ल्याऊ चिया सेलाइसक्यो, पिउ। के भयो?
तपाईँ चिया पिउनुहोस् न, अनि थाहा पाइहाल्नुहुन्छ नि।
ओहो,
मायाले बनाएको भन्नुहुन्थ्यो, तर तपाईँको माया त चर्को परेछ।
माया चर्को भए पनि मुहारमा हाँसो त ल्याउँदो रहेछ नि। मेरो खराब बानी भनेको यही नै हो, घरको काम गर्न केही जान्दिनँ। मलाई सिकाऊ है मन्जरी।
यसलाई नै खराब बानी भन्छ र?
के हो, हुन नसकेको जोडीको त फेरि जोडी बन्ला जस्तो छ नि त।
ठुली फुपू नमस्ते।
नमस्ते नमस्ते, भाग्यमानी हुनु। तैँले मलाई फुपू भन्दा पनि आमा भनेको मलाई धेरै खुसी लाग्छ। अनि कति कामले आइस?
आमाले मकै पिस्न पठाउनु भएको थियो, तपाईँ घरमै हुनुहुँदो रहेनछ, त्यही भएर पर्खेर बसेकी। रात पर्न लागिसक्यो।
म नभएर के भयो त, यो घरमै थियो, मकै पिसेर गएकी भए भइहाल्थ्यो। मैले मिल बोकेर गएको थिइनँ।
हे आमा, रात पर्न लागिसक्यो, बिचरालाई घर जान ढिलो भइसक्यो, मजा गरेर नबस्नु न।
जाने मान्छेलाई ढिला भएको छैन, उसलाई ढिला भयो अरे। ल हिँड, ल हिँड भन्छ।
ए अब त्यही ढेँडो त होला नि होइन। पस्की
पस्किनुलाई त्यो कुकुरले पिठो पिनेर ल्याउनु पर्यो नि।
अहिलेसम्म आएकी छिन् तेरो छोरी, हो बेला गएकी थिए त, के उतै मरे।
के को तेरी छोरी तेरी छोरी गर्छौ नि? तिम्रो चाहिँ छोरी होइन?
खालि मलाई दोष दिँदा रहेछन्। मैले मात्रै जन्माउन मिल्ने भए उही माइतमा बसेर जन्माइहाल्थेँ नि। तिमी जस्तो जड्यासँग बिहे गरेर यहाँ आउँथे, कहीँ नभएको जड्या।
बढी बोलिहाल्नुपर्छ है तँलाई,
बोल्छु के गर्छौ? रात पर्न हुँदैन, जहिले कुकुरको मुख धोकेर आउँछौ। खालि मलाई मात्रै दोष दिने, मलाई कराउने। त्यो छोरीले आफूले केही गर्न सक्ने होइन।
बढी नबोल है, अहिले भेट्लिस्।
मेरो हातमा पनि दही जमेको छैन। लु हेर त कसरी भेट्दिरहेछु।
यसरी भेट्छस्। नरु पत्नी भएर बाँच्छिस्, नरु भनेको है।
ए के तमासा हो यो घरमा? तपाईँहरू एकछिन चुप लाएर बस्नु सक्नुहुन्न? मान्छेले यहाँ भोक लागेर कस्तो भयो। ए आमा, भात पाकेन भने?
भोक लागेर के गर्नु त? सामान सकेर त्यो कुकुर्नीलाई मकै पिस्न पठाएको, यस बेलासम्म आगी छैन। अब के गरौँ?
ए अब हुँदा हुँदा त्यो कुकुरीको भर परेर बस्नुपर्ने भयो होइन? अनि आमा, अब पिठो नै कुरेर बस्ने हो कि अरू खानेकुराको पनि व्यवस्था गर्ने हो?
तिमीहरू बाउ छोराले सबै रिस मैलाई पोख। त्यहाँभित्र 2-4 दाना आलु छ, त्यही पोलिदिन्छु, खाँदै गराऊ। त्यति बेलासम्म त त्यो कुकुर्नीले पिठो पिनेर ल्याउली नि।
ए जा। अनि तेरो पढाइ कस्तो चल्दैछ?
राम्रै चलिरहेछ बा।
तैँले भनिदिए नि मलाई स्वेटर चाहियो भनिदिए नि, तेरो बाउले ल्याइदिएछ तँलाई, तैँले भने जस्तै ल्याइदिएछ। त्यो तेरो कोठा छ नि, त्यहाँ राखेको छ है, तँलाई ठिक हुन्छ यो महिना त।
हस् बा।
त्यो पिठो लिएर त आउले नि अहिले, त्यसलाई जानेछु।
झमक्कै राति पो परिसकेछ। ल राम्रोसँग जाए मन्जरी।
यति राति एक्लै जान सक्छौ र? डर लाग्दैन?
नै लाग्दैन। बाटोको डर भन्दा पनि आज घरमा बास हुँदैन भन्ने डर लागिरहेको छ। दिउँसो आएको रात परिसक्यो।
मन्जरी, के भयो? के सोच्यो कि? एक्लै जान डर लाग्छ भने हिँड जाउँ, म पुऱ्याइदिन्छु।
पर्दैन, म आफै जान सक्छु।
छोरी मान्छे एक्लै राति राति हिँड्नु हुँदैन। गाउँमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। हिँड, म तिमीलाई पुऱ्याएर आउँछु।
पर्दैन के?
भयो भयो, धेरै भाउ नखा त पनि। पुगाउनु जान्छु भन्दैछ त बाबुले। जा बाबु, यसलाई पुगाएर आइज। ल छिटो आइज है, म खाना बनाउँदै गर्छु। ल ल जाऊ जा।
हुन्छ आमा।
ठुली फुफू गयो ल।
ल यिनीहरूको जोडी कस्तो सुहाएको, भगवान्ले पनि मिलाएरै पठाउनु भएको, हेर्दा पनि आनन्द आउने।
मन्जरी, अलिक बिस्तारै हिँड न, लडिन्छ के?
लड्दिन, रात परिसक्यो, ढिला भइसक्यो। मेरो हात किन समात्नु भएको?
तिमीसँग एउटा कुरा गर्नु छ।
हात नसमातिकन पनि कुरा गर्न सकिन्छ ल। के कुरा हो भन्नुहोस्।
तिम्रो हात सधैँभरिको लागि समात्न मैले के गर्नुपर्छ?
मलाई के थाहा?
के म तिमीलाई मन पर्दैन हो? भन न, भन न।
मलाई अहिले बिहे गर्न मन छैन। अब त उत्तर पाउनुभयो।
मन्जरी, मन्जरी, फर्क न।
म तिमीलाई माया गर्दिनँ, म अरू कसैलाई माया गर्छु। यो कुरा तिम्रो अगाडि भन्न नसकेकोले चिठी मार्फत भनेको हो। अबदेखि मलाई भेट्न र बोल्न नआउनु, फेरि मेरी उनी रिसाउँछिन्। म ऊ रोएको हेर्न सक्दिनँ। तिम्रो कारण मेरो माया नछुटोस्। सरी रोशन।
मेरो घर आइपुग्यो, अब तपाईँ यहीँबाट फर्किनुहोस्, फेरि बाआमाले देख्नुभयो भने मार्नुहुन्छ मलाई।
के भयो त? म घरसम्मै पुगेर हुनेवाला सासू ससुरालाई भेटेर जान्छु।
ह्या धेरै नजिस्किनु, मलाई अहिले बिहे गर्न मन छैन भनेर कतिचोटि भन्नु। अब त मलाई साँच्चीकै रिस उठिसक्यो। ल राम्रोसँग जानुहोस्, फेरि भूतले तर्साउला नि। हाम्रो गाउँमा त राति राति राके भूतहरू हिँड्छन्।
भूत भन्ने कुरो पनि हुन्छ र? यो जमानामा भूत हुन्छ भन्ने कुराको विश्वास गर्ने तिमी कति मूर्ख हौ। जे भए पनि मेरो चिन्ता लिएकोमा धन्यवाद मन्जरी।
मलाई यहाँसम्म पुर्याउन आउनु भएको छ, फेरि सकुशल घर पुग्नु भएन भने ठुली फुपूले मलाई मार्नुहुन्छ भनेर चिन्ता मात्रै लेखियो, त्यहाँभन्दा बढी केही नसोच्दा हुन्छ।
महारानीको सवारी भयो होइन? ए फुलमालाले यसको सम्मान गरौँ।
फुपू घरमा हुनुहुन्थेन बा, त्यही भएर घर आउनु ढिलो भयो।
झुट बोल्छस्, झुट बोल्छस्, संसारै गएर कहाँ भन्।
होइन, झगडा मात्रै गरेर बस्ने हो कि यो पिठो लगेर पकाएर पेट पूजा गर्ने हो? त्यहाँमाथि यस्तै कुन दिन समयमा काम गरेकी छ र। ओइ हिँड भित्र, सबैजनालाई भोक लागिसक्यो, ढिँडो पकाउनु।
जा। ओइ कहाँ आएको त?
म बाहिरतिर हावा खाएर आएको।
होइन, यति राति त्यो पनि केटी मान्छे जङ्गलको बाटो जाँदैछ, ल को रहेछ? फेरि मन्जरीले भने जस्तो राखे भूत त होइन कतै? तर के को राखे भूत न साके भूत, अहिलेको जमानामा के को राखे भूत? भूतै रहेछ भने पनि हेरौँ न कस्तो चाहिँ हुँदो रहेछ।
आत्महत्या गर्न हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि मेरो मनले किन आत्महत्या गर्न खोज्छ? मलाई किन रोशन बिना मेरो जिन्दगीको कुनै अर्थ छैन जस्तो लाग्छ? मेरो मन किन यति धेरै तडपेको? यो मनले किन रोशनलाई मात्र खोज्छ? किन? मलाई जवाफ दिनुहोस् भगवान, जवाफ दिनुहोस् भगवान, मलाई जवाफ दिनुहोस् भगवान।
गीता, जसलाई तिम्रो मनले खोजिरहेको छ ऊभन्दा पहिले तिमीले आफूले आफैलाई खोज। तिमीले आफैलाई पहिले चिन्न सक्नुपर्छ। को हौ तिमी र यो धरतीमा तिम्रो जन्म किन भएको हो? मर्न मन लाग्नु कमजोरी होइन, तर मर्नु पनि त समाधान होइन। तिमीले रोशन बिना जीवनको अर्थ छैन भन्छौ, तर के तिमीले कहिले आफ्नो जीवनको अर्थ सोच्यौ? तिमीलाई 9 महिना कोखमा बोकेर ज्यानको बाजी लगाउने आमाको माया र जिन्दगीभर पसिना बगाएर छाया बनेर उभिने बाउको माया के त्यो रोशनको माया भन्दा सानो हुन सक्छ र? तिमीलाई रोशनले दिएको धोकाको मूल्य भयो, तर तिमीलाई जन्म दिने बाबुआमाको बलिदानको मूल्य भएन। एउटा केटाले छोड्दा तिमी मर्न तयार भयो, तर तिमी मरेपछि तिम्रो बाबुआमा जिउँदै मर्नुहुन्छ भन्ने कुरो तिमीले एकपल्ट पनि सोचिनौ? प्रेम पाउनु भाग्य हो, तर प्रेममै हराउनु अन्धोपन हो गीता। तिमी कसैको नाममा बाँधिन जन्मिएकी होइनौ। तिमीले आफूलाई हिरा सोच्ने कि किरा सोच्ने त्यो तिमीमा निर्भर पर्छ। यदि तिमीलाई रोशनले छोड्यो भनेदेखि तिमी कमजोर भएर होइन, ऊ कमजोर भएर हो। जसले तिमी जस्तो हिरा गुमायो, पछुतो तिमीले होइन, पछुतो त उसले गर्नुपर्छ।
धन्यवाद भगवान, तपाईँले मेरो जिन्दगीको अर्थ बुझाइदिनु भएकोमा। एकचोटि म हजुरको दर्शन पाउन सक्छु भगवान?
म भगवान होइन बहिनी, म मान्छे हो।
अङ्कित दाई, तपाईँ मेरो लागि मान्छेको रूपमा भगवान नै हो दाई। धन्यवाद मेरो भगवान, मलाई अर्को जन्म दिनुभएकोमा।
मान्छेको अन्तिम गन्तव्य मृत्यु, तर मृत्युभन्दा अगाडिको जीवन बाँच्नु नै जीवन अर्थपूर्ण हुनु हो बहिनी। मर्न सबैले पाउँछन्, तर हिम्मत गरेर बाँच्न केही मान्छेहरूले मात्रै पाउँछन्। आज तिमीले बाँच्ने निर्णय गरेकी छौ बहिनी। यो बाँच्ने निर्णय गर्नु नै तिम्रो पुनर्जन्म हो। तिमी आफ्नो मूल्य बुझ। तिमी कसैको छाया होइनौ, तिमी आफै उज्यालो हौ। बुझ्यौ?
बुझे दाई।
ल हिँड, अब नयाँ जिन्दगीको सुरुवात।
आमा, मलाई किन ढिँडो थोरै?
धेरै खानालाई के काम गरेकी छस् र? एउटा काम अरायो भने दिनभरि त्यही एउटा काममा अल्झेर बस्छस्, अझै तैँले खानु परेछ धेरै।
यसलाई त यो पनि बढी भयो। घरको कुरा बाहिर लगेर दुनियाँलाई सुनाएर हाम्रो बदनाम गर्छे। किन हौ नि यस्तो मान्छेलाई? अलक्षिणी
ओइ, तैँले भन्न खोजेको के? जे पाते आरोप नलगा, म फेरि दैसै भन्दिनँ नि।
गाउँ नै गनाउने बनाइसकिस् घरको नराम्रो कुरा सुनाएर। दाई भन्नु पर्दैन त कुकुरले। यस्ता बहिनी हुनुभन्दा नभएकै बेस।
घरको कुरा बाहिर जानुको कारण म माथि भएको अन्यायले हो। तैँले घरमा एउटा सिङ्गो पनि बाँध्दैनस्, सबै काम मैले गर्नुपर्छ, त्यही पनि कसैले देख्दैनन्। तर मैले जति काम गर्दा पनि मेरो काम कहिल्यै देखिँदैन। बच्चैदेखि तँलाई भोक नलाग्दा पनि बा आमाले तँलाई जबरजस्ती खुवाउँछन्, तर मलाई भोक लाग्दा म आफैले खाने कोसिस गर्दा पनि कहिले पेटभरि खानु पाइन। कहिले थोरै, कहिले डढेको, कहिले भोकै सुत्दा पनि मलाई कसैले कहिले पनि वास्ता गरेन। बा आमाले तँलाई कति धेरै माया गर्नुहुन्छ, तर मैले अहिलेसम्म बा आमाको माया कस्तो हुन्छ भनेर महसुस समेत गर्न पाएकी छैन। के म तपाईँहरूको सन्तान होइन र? किन दाइ र मलाई यति धेरै भिन्नता गर्नुहुन्छ?
तँ छोरी भएर जन्मेर तँ अर्का घरमा जाने जात भएर यो घर चलाउने, वंश जोगाउने र हामीलाई बुढेसकालमा पाल्ने भनेको छोरो यो। त्यही भएर तँ र यसलाई फरक माया र फरक व्यवहार गरेको, बुझिस्? यस्तो व्यवहार तँलाई मात्र होइन, सबैको घरमा हुन्छ। अब त कुरा बुझिस्?
यो सबै भगवान्ले देखिराख्नु भएको छ। सधैँ छोरा छोरा भन्दै बस्नु भएको छ। एक दिन छोरा नभइदिएको भए नि हुन्थ्यो भन्ने दिन नआओस्, म भगवान्सँग यही कामना गर्छु। मेरो भागको ढिँडो पनि तै छोराले खा, तेरो बाआमा खुसी हुन्छन्। म छोरीले खाएँ भने त तेरो बाआमाले देखिसक्दैनन्।
जा जा जा, त कुकुरले नखाएर केही हुँदैन, म खाइहाल्छु नि। खाउँ बा कुकुर्नी, खाउँ न बा खाउँ, कुकुरले नखाएर के भयो र?
होइन, गाउँको केटी त सोझी हुन्छन्, जे भनो त्यही मान्छन्, ज्ञानी हुन्छन् भनेर सुनेको थिएँ। तर यो मन्जरी त साह्रै जिद्दी निस्की। अब यो मन्जरीलाई कसरी फकाउने होला?
तँलाई फकाउन धेरै गाह्रो छ। ला न खा, अघिको कुराले नरिसान हो। कति जिद्दी भयो कि छोरी मान्छे भएर धेरै जिद्दी हुनु हुँदैन मन्जरी। उठ, यति ढिँडो खाएर सुत।
तपाईँकै छोरालाई खुवाउनु को र म तपाईँको? अर्काको घर जाने जातलाई खुवाएर बेकारमा तपाईँहरूको पैसा मात्रै सकिन्छ।
एकचोटिलाई माफ गर्दैन त। तँलाई तेरा बाउको बानी थाहा छँदैछ। रक्सी खाएर आएपछि मुखमा जे आयो त्यही बोल्छन्।
जे भने पनि आखिर सत्य भनेको त हो नि। म अर्काको घर जाने जातलाई किन माया गर्नु पर्यो? तपाईँहरूले मलाई माया नगरे पनि म तपाईँहरूलाई धेरै माया गर्छु। यदि तपाईँहरूलाई केही भयो भने म मेरो ज्यान दिन्छु, तर तपाईँहरूलाई केही पनि हुन दिन्न। म अर्काको घर जाने जात हो, मैले किन बाबामा हेर्ने भनेर बस्दिनँ म बस्छु म।
म त जस्तो छैन, तर म पनि त छोरी हो। तैँले जस्तो मैले पनि भोगेकै हो। मलाई पनि तैँले भनेको कुराहरूको कमी सधैँ महसुस हुन्थ्यो, तर तैँले जस्तो बोल्ने आँट मैले कहिले गर्न सकिनँ छोरी। किनकि यो समाजमा छोरी मान्छेको कुरा सुन्दै सुन्दैन, बोल्नुभन्दा चुप लाग्नु ठिक लाग्छ। यो समाजमा छोरीको केही पनि मूल्य नै छैन। बरु बिहे गरेर गइसकेको छोरी मान्छेको अलिअलि भए पनि मूल्य हुन्छ।
मन चाहिन्छ माया गर्नलाई, फरक छुट्याएर हुन्छ।
गल्ती भयो, माफ गर्दैन त।
तैँले भन्थिस् नि कहिले अगाउनु गरी खान पाइन भनेर। हेर त, थालाभरि ढिँडो हालेर ल्याइदिएकी छु। उठ, सेलाएपछि मिठो हुँदैन, खाइहाल।
मेरो चित्त दुखेको छ, म त खाँदै खान्न।
तँ नखाने हो भने म आफै खुवाइदिन्छु, अनि खान्छस् त?
तपाईँले खुवाउनु भए त म विष पनि खान्छु आमा।
मायाकी बोली।
तपाईँ चाहिँ किन रुनु भएको आमा?
मलाई मेरो आमाको याद आएर रोकी छोरी। राति